अहिले हामी विशेष गरी सन्त थोमाले स्थापना गर्नुभएको चर्चमा र आएका छौँ र यो एउटा सङ्ग्रहालय हो। यहाँ चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको विभिन्न सामग्रीहरू यहाँ राखिएको छ।
पछि बनाएको होला नि, पछि बनाएको पहिला त के
कस्तो होइन यहाँ।
पहिलाकै हो, अनि यस्तै भनेर चाहिँ पछि बनाएको
त्यो
जुनै पनि इतिहास त्यस्तै हुन्छ।
पहिलाकै सामग्रीहरू
जस्तो भनौँ प्रेरित के विश्वास परम्परा छ नि, प्रेरित विश्वास साथ त्यो प्रेरित लेखायो नि त।
हो, सत्य कुरा अहिले चाहिँ पछि बिसपहरूले बनायो 325 जना बिसपहरूले बनायो है।
पछि बनायो नि त, पछि प्रेरित नाम लेखायो।
यी आधारहरूमा चाहिँ
यो चाहिँ के केहरू हो त्यति साह्रो थाहा छैन, कसैले बताइदिनु भयो भने है हामीलाई।
यो चाहिँ वचनहरू पहिला यसरी लेखिन्थ्यो वचनहरू।
हेर्नु त, यो पौरो यी घन्टी छ यहाँनिर, कसले प्रयोग गर्नुहुन्थ्यो यो घन्टीहरू?
चप्पल त खोल्नु है साथी।
ढुङ्गाको शिलापाटी।
त्यो बेलाको यो पाण्डुलिपि चाहिँ यस्तो सानो धर्जा धर्जा हुँदो रहेछ कि। अनि यो छोइहाल्न चाहिँ मिल्दैन, सिसाबाट यसो हेर्दा चाहिँ मिल्यो।
कसको ओछ्यानहरू हेर्नु न, उहाँको चप्पल पनि छ।
भित्र थोमाले
उतिखेर चाहिँ भेटी
प्रयोग गरेका कति कुराहरू छन् यहाँ।
भेटी कन्दुर, भेटी कन्दुर।
यहाँ कन्दुर भेटीहरू यहाँ
घन्टी पनि छ।
नमुनाहरू।
त्यो बेलाको धुपडो उयो
यी दस्तावेज बाइबलहरूमा चाहिँ उल्लेख भएअनुसार
थोमाले लगाउनु चप्पलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
धुबडो। यो चाहिँ सुत्ने ठाउँ हो,
चप्पल
बेड हो कि के हो?
भित्र हेर्नु फादर,
बेड रहेछ।
सङ्ग्रहालय पुस्तकालय यो भित्रमा यो मुनि
साथसाथै यो
बाइबल,
जुन हामी धुपहरू हलाउँछ त्यसबाट
यस्तो ठाउँ
सामग्रीहरू।
तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरू छन्। त्यहाँ चप्पलहरू राखेको छ।
यो के के सामानहरू रहेछ है।
यहाँ महत्त्वपूर्ण ऐतिहासिक कुराहरू छन् जुन 2000 वर्ष अगाडि थियो। त्यो कुराहरू आजसम्म पनि एकदम संरक्षण गरेर जोगाएर राखिरहनु भएको छ, एकदम सुरक्षित छ। जति पनि कपहरू त्योहरू यहाँनिर देख्न सक्नुहुन्छ, मड्काहरू।
र यो चाहिँ जहाजको सामग्रीहरू हो कि।
यो पानी जहाजमा
त्यति बेलाको जमानामा है,
जमानाको चिजहरू चाहिँ एकदम जोगाएर राखिरहनु भएको सुरक्षित छ।
जोगाएर राख्नुभएको। यो चाहिँ के होला नि? अब यो के होला ल हेर्नुहोस् है त यहाँ।
त्यो टाइप बाजा होइन,
बेलाको बाजा। ए के अरे कम्प्युटरको
कम्प्युटर। टाइपिङ
टाइपिङ गर्ने चाहिँ हेर्नुहोस् है त यो कस्तो है।
लालटेनहरू बत्तीहरू कस्तो प्रयोग गर्ने स्ट्यान्ड।
हेर्नुहोस् है त,
कुर्सी भयो। यो साङ्गीतिक
रोयल।
लालटिनहरू छ त्यो बेलाको, हेर्नुहोस् है त
तुरै।
ए
जमानाको
यो चाहिँ उयो फोन रहेछ त्यतिखेरको।
टेलिग्राम।
यो प्रभुभोजको लागि कपहरू। अरू यो रहेको छ त्यो बेलाको छाप्ने चिज मेसिन यानि कम्प्युटरहरू।
खै
यहाँबाट एकदम महत्त्वपूर्ण छ।
यो चाहिँ त्यतिखेर बत्ती,
बत्ती ठिक छ। अनि यो बत्ती हो। बत्ती।
ढोका, गेट, झ्यालहरू,
प्राचीन कालका चिजहरू एकदम सुरक्षित राखिएको छ। डुङ्गाको लङ्गरहरूमा भन्छ नि यो चिजहरू चाहिँ अहिलेसम्म
एडी 54मा यीशु ख्रीष्टका 12 जना चेला मध्येको एकजना चेला थोमा भारतको केरला स्थित आएर प्रभु यीशु ख्रीष्टको सुसमाचार प्रचार गरिसके पछाडि उहाँले यहाँ आएर केरलामा आएर 7वटा चर्च स्थापना गर्नुभयो।
बाइबल पुस्तक।
त्यसपछि उहाँ भित्र जानुभयो
वचन त उहाँले थुप्रै ल्याउनु भएको रहेछ है,
यसरी लेखेको रहेछ।
र उहाँको सम्झनाको रूपमा
थोमाले लेख्नु भएको
यो चाहिँ बाइबल रहेछ।
विशेष सङ्ग्रहालय बनाएर
होइन, उहाँले धेरै ल्याउनु भएको रहेछ है, धेरै
यसमा चाहिँ पातहरूमा
प्रयोग गरेका सामग्रीहरूलाई
ल्याएर सिकाउनु भएको।
यो पातमा लेखेको रहेछ पहिले पातहरूमा।
यहाँ राखिएको छ।
यो अलिकति पछाडिबाट
यो चाहिँ के भाँडा रहेछ, भात पकाएर खुवाउने भाँडा हो कि पहिला
कुर्सीहरू छ यहाँ, सबै उहाँको समयमा।
बाकस दराज यो खालको बनाउँदो रहेछ पहिला।
यस चेलाहरूले यस्तोमा लेखेको थियो पहिले चाहिँ।
कति बलियो रहेछ।
मजाले।
यो चाहिँ के रहेछ, घ्याम्पाहरू।
पहले के बाद में बात करता है। वीडियो बना देना अच्छा है।
यो चाहिँ के रहेछ, वेदी नै हो।
के जाने होला फादर?
यो वेदी हो, वेदी
बेदी।
सन्दुक। यहाँ जान मिल्ने कि नमिल्ने? प्रभु येशूको चेलाले निर्माण गर्नुभएको हामी चर्चमा आइपुगेका छौँ। यो चाहिँ 52 एडीमा प्रभु येशूको चेला पहिलो शताब्दीमा यहाँ निरलम भन्ने ठाउँमा आउनुभएको थियो।
भिडियो गर्नु।
కాదు, ఏనా అన్నయ్య వద్దంటుండ, మనల్ని కాదు వద్దు.
अनि फोटो सेसनहरू भइरहेको छ।
నేను రాలే.
మనం తీసుకొని ఒక నిమిషం అట్నే ఉంది రానమ్మా. అట్నే ఉండు.